Hello guys, welcome to my channel. आज चाहिँ फेरि मैले नयाँ एउटा रियाक्सन भिडियो लिएर आइरहेको छु, जुन रियाक्सन भिडियो चाहिँ रहेको छ रामायणाको। आज बिहान भर्खरै यसको ट्रेलर रिलिज भएको थियो र मैले हेरेँ होइन, आउटस्ट्यान्डिङ, मलाई एकदमै राम्रो लागेर कुनै कुनै पार्टहरू, कुनै कुनै सिन्सहरूमा त पुरा गुजबम भइरहेको थियो क्या होइन। जुन रामायणमा चाहिँ रावणको भूमिका जुन यसले गरेको छ, सुपर फेन्टास्टिक रहेको छ। उसको एक्सन, उसको डायलग डेलिभरीहरू चाहिँ मलाई एकदम राम्रो लागेको छ होइन। मैले त एकचोटि हेरिसकेँ र फेरि पनि तपाईँहरूसँग बसेर हेरौँ भनेर चाहिँ मैले यो भिडियो लिएर आइरहेको छु रामायणमा, जुनमा चाहिँ रामायणको भूमिका चाहिँ यसले गरेको छ, रामको भूमिका, श्रीरामको भूमिका चाहिँ हाम्रो रणवीर कपुरले गरेको छ भने माता सीताको भूमिका चाहिँ साई पल्लवीले गरेको देखिएको छ होइन। बाँकी कलाकारहरू पनि छन् तर खासै अब याद भएन, त्यही भएर चाहिँ बाँकी कुरा हामी पछि गरौँला होइन। अहिले भने चाहिँ ट्रेलर हेरौँ है त, दामी छ। Use headphone for a better experience, तपाईँहरूले पनि लाउनु होला मैले जस्तै। जुन इन्ट्रोड्युस गरेको छ नि यसलाई
तुम्हारा नया राजा।
एक्सन, भिएफएक्स, जुन प्रभासको रामायण आएको थियो नि त्योभन्दा त सुपर छ क्या, सुपर छ क्या होइन। बाँकी अब कन्ट्रोभर्सीमा आउला नआउला आफ्नो ठाउँमा छ, तर एकदम राम्रो।
देवलोक, पृथ्वीलोक, पाताल लोक, तीनों लोकों में एक ही राज होगा।
जब जब
कस्तो दामी देखेको, कस्तो सुहाएको क्या, एकदम खतरा सुहाएको छ क्या कसम।
जब जब सृष्टि पर संकट आया है, भगवान विष्णु ने अवतार लेकर उसकी रक्षा की।
मेरा ज्येष्ठ पुत्र राम।
Ranbir Kapoor also looking not bad, राम्रै देखिरहेको छ। त्यस्तो साह्रो त हेर्नै नभने छैन। फिल्म कस्तो छ हेरौँ, फुल फिल्म हेरेपछि थाहा हुन्छ, तर ट्रेलरमा त्यति साह्रो उसलाई सुट पनि गरेको छ।
विश्व कल्याण के लिए यदि मेरा अंत भी हो जाए तो भी मुझे स्वीकार है।
लारा दत्ता।
निर्णय मैं ले चुका हूं। एक पुत्र होने के नाते अपने पिता के वचन का पालन करना मेरा कर्तव्य है।
तुम्हारे लिए 14 वर्ष का वनवास।
मलाई दामी लाग्ने चाहिँ एकदम नेचुरल कलाकार क्या, एकदम साँच्चीकै भन्नुपर्दा चाहिँ कोही पनि उसको जस्तो सिम्पल लिभिङ हाई थिङ्किङ टाइपको पनि नभनौँ क्या, अब कोही कस्तो भन्ने, अब बुझिहाल्नुभयो तपाईँहरूले मैले भन्नु खोजेँ, तर एकदम मलाई दामी लाग्छ क्या, एकदम म्याच पनि गर्ने सुट पनि गर्ने छ क्या उसलाई चाहिँ। मलाई चाहिँ लिटरली फर्स्ट टाइम मैले यो हेर्दा चाहिँ यति दामी लाग्यो, यति दामी लागेको नि मलाई यो साई पल्लवी देखेर, श्री माता सीताको उसमा दामी लाग्यो क्या। सुपर।
उस वचन का क्या जो आपने मुझे विवाह के समय दिया था? अब हमारा भाग्य एक है और भाग्य में जो भी लिखा है मुझे स्वीकार है।
कृति सेननभन्दा त हजार गुणा बढी राम्रो छ क्या। कृति सेननले जुन माता सीताको गरेको थियो नि त्योभन्दा त हजार गुणा बढी राम्रो छ।
जनस्थान की राजकुमारी शूर्पणखा।
वो मोहित हो गई है आप पे।
राम से प्रतिशोध लिया जाएगा शूर्पणखा।
उसमा त के अरे पुष्पक विमानै भन्छ के अरे, त्यसलाई त पुरा चमेरा बनाइदिएको थियो, हेर्दै ऊ त डाइनोसरको पालाको चमेरा जस्तो बनाइदिएको थियो। यसमा त दामी जे सबै त्यो फिल्मको देखेर सिकेर यो फिल्ममा चाहिँ जुन कमी कमजोरी त्यो फिल्ममा थियो त्यो चाहिँ एकदम फुल्ली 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 चाहिँ रिकभर गरेको छ। अनि त्यो गल्तीहरूलाई चाहिँ उनीहरूले एकदम एनालाइसिस गरेर चाहिँ एकदम पर्फेक्ट देखाएको छ। पुष्पक विमान हुने यस्तो हो नि त, पुष्पक विमान,
राम से प्रतिशोध लिया जाएगा शूर्पणखा।
पुष्पक विमान यस्तो हो नि त।
ना राम की मृत्यु साधारण होगी, ना उसका अपमान।
रावण तीनों लोकों का स्वामी है तो तीनों लोकों के सामने उसका वध करूंगा। मैं अपनी सीता को वापस लाऊंगा।
यही सिनमा हो क्या मेरो, मलाई एकदम दामी डायलग डेलिभरी ऊ लागेको चाहिँ एकदम राम्रो लागेको छ यो सिनमा क्या, एकदम हुन्छ नि गुजबमै आउने टाइपको क्या, एकदमै राम्रो छ।
मैं अपनी सीता को वापस लाऊंगा।
यस्तो गर्मीमा भिडियो बनाउनु पर्छ, प्लिज सपोर्ट गरिदिनु होला। जटायुलाई पनि जटायु जस्तै देखाएको छ क्या, जटायुलाई हेर्नु न, जटायुलाई पनि जटायु चिल भनेपछि चिल जस्तो हुनु पऱ्यो नि त होइन, एउटा पन्छी त पन्छी जस्तो हुनु पऱ्यो नि त, त्यस्तो ओभरै केही छैन क्या यसमा चाहिँ। त्यसमा त के थियो
ये राम के युग का आरंभ है।
कुम्भकर्णलाई क्या सही देखाएको छ। सक्यो सक्यो। मलाई एकदम राम्रो छ, तर मैले चाहिँ नोटिस नगरे हो कि के हो होइन। मैले चाहिँ सुनेको थिएँ सन्नी देओल एज अ हनुमानजी, तर मैले कति देखिनँ क्या ट्रेलरमा त, सस्पेन्स राखेको हो कि त्यो चाहिँ नदेखाइकन, त्यो चाहिँ भन्न सकिँदैन, हुन नि सक्छ नहुन नि सक्छ होइन, सस्पेन्स राखे पनि हुनसक्छ नराखे पनि हुनसक्छ। तर मैले कहीँ सुनेको थिएँ चाहिँ सन्नी देओल चाहिँ हनुमानजीको के त्यो क्यारेक्टर गर्नुभएको छ अरे भनेर। यो थियो रामायणको चाहिँ यो ट्रेलर, अफिसियल ट्रेलर। मलाई चाहिँ एकदमै राम्रो लाग्यो र म हेर्न जान्छु पनि यो फिल्म। समग्रमा भन्नुपर्दाखेरि फिल्म एकदम राम्रो छ जस्तो छ होइन। प्रभासको भन्दा त यो धेरै हेर्नु छ जस्तो लागिरहेको छ मलाई। तपाईँहरू होइन अरू अरू च्यानल, विदेशको च्यानलहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, हेर्नुहुन्छ होइन। हाम्रो नेपालले बनाएको, नेपालीहरूले बनाएकोलाई चाहिँ क्लिक पनि गर्नुहुन्न, हेर्नु पनि हुन्न होइन। त्यही भएर अलिकति मोटिभेसन चाहिँ घट्दै जान्छ होइन। तर ठिकै छ, म भिडियो बनाउँदै जान्छु, हप्तामा दुई तिनवटा भिडियो, धेरै नसके पनि दुई तिनवटा तिन चारवटा भिडियो हाल्दै जानेछु। नयाँ नयाँ के आयो भने हाल्दै जानेछु, तपाईँहरूसँग बसेर हेर्दै गर्नेछु। मेरो केही पनि जाँदैन नि त, के भएर चाहिँ अब अलिकति अलिक सेटअप बनाउँदा अलिकति बस्न ओर्दा अलिकति यो चेयर सेयर राखेर, अब किनभने मेरो फुल सेटअप छैन, अरूको जस्तो रियाक्सनै गर्छु भनेर मैले बनाएको होइन होइन। त्यही भएर ठिकै छ, तपाईँहरूको माया पाउँदै गयो भने म रियाक्सन भिडियोहरू रेगुलर ल्याउनेछु, सेटअप मिलाउनेछु, लाइटिङहरू मिलाउनेछु। अहिले मैले 720को वेब क्याम युज गरिरहेको छु भने म DSLR camera ल्याउँछु कि होइन। हजुरहरूको सपोर्ट पाएँ भने please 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 मलाई सपोर्ट गरिदिनु होला होइन। मेरो अर्को च्यानल पनि छ, क्रिस्टियानो रोनाल्डो फ्यान क्लब भन्ने, त्यसमा चाहिँ अलमोस्ट 3800 सब्सक्राइबर्स पुग्नु भएको छ होइन। मलाई चाहिँ अहिले त्यसमा चाहिँ वाच our बढाउनु पर्ने छ, तर खोइ कुनै आइडिया छैन कसरी बढाउने भनेर है। यसमा पनि वाच our plus subscribers दुवै कम्प्लिट गर्नुपर्ने छ। प्लिज मलाई सपोर्ट गरिदिनु होला। म तपाईँहरूले भने अनुसारको बरु म भिडियोहरू तपाईँहरूले कमेन्टमा जस्तो भन्नुहुन्छ म त्यस्तै भिडियोहरू बनाएर लिएर आउनेछु। यति भन्दै आजको लागि चाहिँ जय नेपाल, पिस आउट।